नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी मुलुकमा यति बेला दुई ठूला दल नेपाली कांग्रेस अनि नेकपा एमालेको संयुक्त रूपमा चाहिँ नयाँ सरकार बनेको छ र यो सरकारको प्रधानमन्त्री केपी शर्मा ओली हुनुभएको छ। उहाँको मातहतमा केही मन्त्रीमण्डल पनि विस्तार गरिसकेको छ। नेपाली कांग्रेसले 9-10 मन्त्रालय पाएको छ भने नेकपा एमाले 8-9 मन्त्रालय लिएर यति बेला नयाँ सरकार बनिसकेको छ। अब जहाँ हामी विशेष गरी यो नयाँ सरकार बनिरहँदाखेरि यो सरकारको सन्देश, उद्देश्य, एजेन्डा र कार्यक्रमका विषयमा रहेर छलफल गर्नेछौँ। यिनीहरू यस्तै विषयवस्तुमा छलफल गर्नको लागि आज हामीले बोलाएका छौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ कल्याण गुरुङज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो सरकार बनिसक्यो होइन, तपाईँहरू पनि सरकारमा संलग्न हुनुहुन्छ। सरकारको विषयमा थोरै बताइदिनुहोस् न, यो कसरी बन्यो, के हो खास यसको सन्देश?
होइन, मूलत यो नेपाली कङ्ग्रेससँग अहिले जुन नयाँ गठबन्धन भयो, त्यो नयाँ गठबन्धन बन्नलाई चाहिँ धेरै अगाडिदेखि नै कुराकानी चलिरहेको थियो। तर त्यो बेला हामीले यो वार्तालाई नेकपा एमाले पक्षबाट आएको जुन संवाद थियो, त्यो संवादलाई त्यति बेला हामीले सकारात्मक रूपले लिएका थिएनौँ। किनभने हामी प्री इलेक्सन गठबन्धन एउटा दलसँग र पोस्ट इलेक्सन गठबन्धन चाहिँ अर्को दलसँग को मनस्थितिमा थिएनौँ।
हजुर,
हामी इलेक्सन अगाडि जुन दलसँग गठबन्धन गरेका थियौँ, इलेक्सन पछि पनि सरकार त्यही दलसँग मिलेर चलाउनुपर्छ, बनाउनुपर्छ भन्ने मनस्थितिमा नै थियौँ। र त्यो अनुसारको प्री इलेक्सन गठबन्धन अनुसारकै पोस्ट इलेक्सन गठबन्धन पनि बनेको थियो। तर हाल आएर जुन किसिमको एउटा राजनीतिक
फेरबदल।
फेरबदल भयो, त्यसले फेरि एमालेबाट प्रस्ताव आयो। एमालेबाट प्रस्ताव आइसकेपछि हामीले त्यो प्रस्तावलाई सकारात्मक रूपले लियौँ र नयाँ गठबन्धन सिर्जना भयो। नयाँ गठबन्धन अन्तर्गत पहिलो टर्ममा चाहिँ धारा 76 को उपधारा 2 अन्तर्गत आदरणीय केपी शर्मा ओली प्रधानमन्त्री हुने र दोस्रो टर्ममा धारा 76 को उपधारा 2 अन्तर्गत नेपाली कङ्ग्रेसको सभापति आदरणीय शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुने गरेर यसरी एउटा समीकरण बनेको छ र त्यही समीकरण अन्तर्गत आज सम्माननीय प्रधानमन्त्रीज्यू र केही मन्त्रीहरूले शपथ लिनुभएको छ र यो सरकार अब अगाडि बढ्छ।
यो सरकार प्रधानमन्त्री सँगसँगै प्रधानमन्त्रीको टिमलाई हेर्ने भने नयाँ अनुहारहरू पनि धेरै आउनु भएको छ, पुराना थोरै दोहोरिनु भएको छ भने अब यो मन्त्रीहरूलाई हेरेर पनि हामी केही भन्न सक्छौँ, अहिले के सुधार भएको?
अनि सो अहिले आजको आजै केही एकदमै ज्यादै केही हुँदैन, तर एउटा सकारात्मक सन्देश गएको छ र त्यो सकारात्मक सन्देशलाई काममा परिणत गर्नुपर्छ। जुन सन्देश जनताको एउटा अपेक्षा, जनताको अपेक्षा के हो भने यो अन्तिम विकल्प हो जनताको लागि, हैन। जनताले जुन दुई ठुला दलहरू मिलेर गठबन्धन गरेको छ, योभन्दा अरू विकल्प चाहिँ जनताको नजरमा अब देखिँदैन। त्यसैले यो दुई ठुला दलहरू मिलेर जुन गठबन्धन बनेको छ, यो चाहिँ यसलाई असफल हुने छुट छैन। यो लास्ट गियर हो, गाडीको लास्ट गियर भन्छ नि, लास्ट गियर फेल भयो भने धेरै कुरा फेल हुन सक्छ नि, दुर्घटनातर्फ बढ्न जान सक्छ नि त।
हो हो।
त्यसैले यो लास्ट गियर हो, यसलाई असफल हुने छुट छैन। यो
त्यसमा पनि मन्त्रीहरू, एउटा प्रधानमन्त्री, एउटा देश सरकारलाई सफल बनाउनको लागि चाहिँ मन्त्रीहरूको धेरै हात हुन्छ भन्छन् होइन। अहिले जुन बनाइएका मन्त्रीहरू आउनुभएको छ, नयाँ अनुहारका मन्त्रीहरू साँच्चीकै योग्य, साँच्चीकै उहाँहरूले चाहिँ यो सरकारलाई सफल पार्ने खालको मन्त्रीहरू के छ?
मन्त्री भन्दा पनि यस्तो हुन्छ, के हुन्छ भने मन्त्रीले आफ्नो विभागीय जुन विभागमा परेका मन्त्रीहरू छन् आफ्नो आफ्नो विभागको काम हेर्ने हो, तर नीति बनाउने त प्रधानमन्त्रीले हो नि, निर्देशन दिने, लक्ष्य गर्ने।
हजुर, हो,
त्यसैले पाँचवटा कुरा लक्ष्यको रूपमा राख्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर,
पहिलो सुशासन, सुशासन अनिवार्य रूपमा जनतालाई अनुभूति हुनुपर्छ। दोस्रो शान्ति सुरक्षा, शान्ति सुरक्षाको बहाली हुनैपर्छ, शान्ति सुरक्षामा कुनै कम्प्रोमाइज हुनु हुँदैन।
हजुर,
तेस्रो लगानी योग्य वातावरण, लगानी योग्य वातावरण हामीले निर्माण गर्नै पर्छ ताकि लगानी योग्य वातावरण निर्माण होस्, लगानीहरू आउन्, हैन, विदेशी स्वदेशी लगानीहरू हुन सकोस्, उद्योग धन्दा खोल्न सकोस्, रोजगारीहरू सिर्जना हुन सकुन्। चौथो कुरा के हो भने कसैले आफूसँग पैसा नभएको कारणले उपचार नपाएर मर्न नपरोस्, कसैले आफूसँग पैसा नभएको कारणले आफ्नो सन्तानलाई पढाइबाट या शिक्षाबाट वञ्चित गर्न नपरोस्।
हजुर,
त्यो शिक्षा र स्वास्थ्यमा हामीले आम मानिसलाई चाहिँ के हो भने ढुक्क हुने वातावरण सिर्जना गर्नुपर्छ। पाँचौँ कुरा के हो भने यो भोकेसनल ट्रेनिङ र टेक्निकल एजुकेसनका यो चाहिँ 5 वर्षे कोर्सहरू चाहिँ तयार गरेर स्किल्ड चाहिँ जनशक्ति हामीले तयार गर्नुपर्छ। भोकेसनल ट्रेनिङ र टेक्निकल एजुकेसनमा एकदमै फोकस गर्नुपर्छ। त्यो पाँचवटा कुरालाई हामीले प्रायोरिटीमा राख्यौँ, प्राथमिकतामा राखेर काम गऱ्यौँ र सबै मन्त्रालयले यसैलाई यिनै कुराहरूलाई प्रायोरिटीमा राखेर काम गर्यो आफ्नो आफ्नो ठाउँहरूबाट भने।
जस्तो मैले किन भन्न खोजेँ भने विगतका प्रधानमन्त्रीज्यूले चाहिँ मैले मन्त्रीहरूबाट सहयोग पाइनँ, जसरी मैले सुशासनको कुरा गरेँ त्यसलाई सहयोग पुर्याउनको लागि मन्त्रीहरूबाट सपोर्ट नहुँदाखेरि असफल भएको जस्तो कुराहरू उहाँले गर्नुभयो नि त। जति पर्फर्मेन्स हुनुपर्थ्यो सरकारको त्यो हुन सकेन। जस्तो अहिले जुन प्रकारको टिम बनाएको छ नि केपी शर्मा ओलीको नेतृत्वमा, यो टिम साँच्चीकै सफल हुने टिम हो, सक्रिय हुने टिम हो, काम गरेर देखाउने टिम हो?
अनि मलाई चाहिँ के लाग्छ भने प्रधानमन्त्री संसदीय व्यवस्थामा प्रधानमन्त्रीले लाचारी प्रदर्शन गर्ने होइन, प्रधानमन्त्रीले नियुक्ति गर्ने हो नि मन्त्रीहरू, चित्त बुझ्दैन हटाइदिने हो नि, काम चित्त बुझुन्जेल राख्ने हो, चित्त बुझ्दैन मन्त्री हटाइदिने हो।
कतिको भरोसा गर्न आशा गर्न सकिन्छ? हजुर हजुर। तर हिजो यो आयो कुरा भनेर मैले यो भन्न खोजेँ।
त्यही भने त उहाँले लाचारी प्रदर्शन गर्ने हो नि त, उहाँले मन्त्री हटाएको भए हुन्थ्यो नि त। संविधानले प्रधानमन्त्रीलाई मन्त्री नियुक्ति गर्ने अधिकार पनि दिएको छ, प्रधानमन्त्रीलाई मन्त्री हटाउने अधिकार पनि दिएको छ नि त। मन्त्रीलाई बर्खास्त गरिदिने, अर्को त्यो जुन पार्टी छ त्यो अर्को मन्त्री माग्ने, अर्को मन्त्री त्यो पार्टीले नपठाउन्जेलसम्म त्यो विभाग चाहिँ आफू अन्तर्गत राख्ने, आफू अन्तर्गत चलाउने। त्यसैले त्यस कुरामा स्ट्रिक्ट, मैले अघि भने यो 5वटा फोकल पोइन्ट हुनुपर्छ र प्रधानमन्त्री स्ट्रिक्ट हुनुपर्छ। प्रधानमन्त्री एकदम धेरै ज्यादा फ्लेक्सिबल भएर प्रधानमन्त्री लाचार प्रधानमन्त्रीले मुलुक ड्राइभ गर्न सक्दैन, स्ट्रङ प्रधानमन्त्री हुनुपर्छ। र प्रधानमन्त्रीको अन्डरमा मन्त्रीहरू हो, जुन मन्त्रीले प्रधानमन्त्रीको लक्ष्य अनुसार मुलुकमा सुशासन दिन सक्दैन, हैन, मुलुकमा शान्ति सुरक्षा बहाली गर्न सक्दैन, मुलुकमा लगानी योग्य वातावरणहरू निर्माण गर्न सक्दैन, शिक्षा र स्वास्थ्यमा आम जनताको चाहिँ पहुँच सहज बनाउन सक्दैन र टेक्निकल एजुकेसन र भोकेसनल ट्रेनिङ सहितको जनशक्ति निर्माण गर्न सक्दैन भने त्यो मन्त्रीलाई हटाइदिने हो। त्यो एउटा फोकल पोइन्ट, एउटा कमन मिनिमम प्रोग्राम निर्माण गर्नुपर्छ, हैन। कमन मिनिमम प्रोग्राममा जुन मन्त्री खरो ओर्लिन्छ ठिक छ, खरो ओर्लिँदैन बिदा दिने उहाँलाई
जस्तो नेपाली काङ्ग्रेसले पनि धेरै मन्त्रालय पाएको छ यो सरकारमा होइन, अर्थपूर्ण सहभागिता पाएको छ नि त होइन।
10वटा।
अब काङ्ग्रेसका मन्त्रीहरूले काम गरेर देखाउँछन् त त्यसो भए पटक पटक त काङ्ग्रेसका मन्त्री
होइन, मैले अघि नै भने अहिले नै हामीले धेरै सकारात्मकै सोचौँ, होइन, धेरै नकारात्मक नसोचौँ। के हो भने म प्रधानमन्त्रीले नियुक्ति गरेको मन्त्रीहरू हो, पार्टीले त सिफारिस गर्ने हो नि, पार्टीलाई मन्त्री नियुक्ति गर्ने अधिकार छैन नि त संविधानले दिएको, पार्टीहरूले सिफारिस गर्ने हो, नियुक्ति प्रधानमन्त्रीले गर्ने हो।
हजुर।
प्रधानमन्त्रीले नियुक्ति गर्ने भएकोले खारेज गर्ने अधिकार, कमन मिनिमम प्रोग्राम चाँडै बनाउनुपर्छ, मन्त्रीहरूलाई स्पष्ट निर्देशन दिनुपर्छ कि यो लास्ट गियर हो, यो यसलाई असफल हुने छुट छैन, यो गठबन्धनलाई असफल हुने छुट छैन। यो गठबन्धन असफल भयो भने यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ। यो गठबन्धन असफल भयो भने मुलुकमा निराशाको चरम वातावरण निर्माण हुन सक्छ र निराशाको चरम वातावरणले भोलि अतिवादतर्फ के छ भने जान सक्छ। त्यसैले यो गठबन्धनलाई असफल हुने छुटै छैन। यो लास्ट गियर हो, लास्ट गियर फेल भयो भने के हुन्छ? गाडीको लास्ट गियर फेल भयो भने दुर्घटनाको सम्भावना बढेर जान्छ नि त।
अब कतिको संयमित पाउनुभयो त त्यसो भए त? अब सुरुवात त भयो नि त यो सरकारको अब त होइन।
आज त शपथ ग्रहण लिनु भएको छ त, आज के भन्ने, आज के भन्ने कुरो मेरो एउटै भनाइ के हो भने
जस अब ती मन्त्रीहरू प्रधानमन्त्रीहरू हामीले देख्यौँ होइन, जुन गठन भएको छ हामी आशा भरोसा गर्न सक्छौँ, उहाँहरूबाट भविष्य देख्न सक्छौँ होइन।
त्यो 100 दिन अब हेरौँ न, हनीमुन पिरियड भन्छन्, 100 दिन, 100 दिन हेरौँ के हुन्छ। अहिले नै म धेरै एकदमै ज्यादा धेरै उत्साहित पनि म छैन, त्यही त म भन्दैछु।
उत्साहित हुने खालको मैले भन्न खोजेँ कि जस्तो विगतका सरकारहरूले पनि
म सबैलाई मेरो एउटा के हो भने हामीले धेरै उत्साहित हुनुपर्ने पनि केही छैन, धेरै निराश हुनुपर्ने पनि केही छैन। हामीले हेर्ने हो, काम गर्ने शैलीलाई हेर्ने हो। त्यसै काम गर्ने शैली हेरेर हामी अगाडि बढौँ। एकदमै ज्यादा उत्साहित भएर एकदमै धेरै अपेक्षाहरू हामीले गऱ्यौँ भने हामी निराश हुन सक्ने स्थिति हुनसक्छ र अहिले नै हामीले नकारात्मक सोच्यौँ भने भोलि त्यसले झन् काम गर्ने वातावरण निर्माण हुँदैन। त्यसैले हामीले एउटा कुरा चाहिँ दिमागमा के राख्नुपर्छ भने यो गठबन्धन अन्तिम विकल्प हो थियो, यो गठबन्धनलाई असफल हुने छुट छैन।
हजुर।
यो गठबन्धन भनेको लास्ट गियर हो, समस्याको समाधान गर्न यो गठबन्धन केन्द्रीकृत हुनुपर्छ, होइन। पदमा को छ छैन त्यो सामान्य कुरा
त्यसमा बढी फोकस हुनु पर्यो।
हो। समस्या समाधान गर्न मुलुकको जुन ज्वलन्त समस्याहरू छन्, जस्तै स्वास्थ्यमा समस्याहरू देखिएका छन्, शिक्षामा समस्या छ, रोजगारीका समस्या छ, लगानी योग्य वातावरण छैन, शान्ति सुरक्षाको समस्या छ, सुशासनको समस्या छ, त्यही त लगानी योग्य वातावरण नै छैन, होइन।
शिक्षा छ, उद्योग धन्दाहरू चलेको छैन। हो हो हो,
त्यसैले के हो भने लगानी योग्य बैङ्कमा पैसा जम्मा भइरहेको छ।
हेर्नु त थुप्रिया छ पैसा।
मुलुकले भने मुलुकको बजेट चाहिँ आन्तरिक ऋणमा निर्माण गर्ने होइन, आन्तरिक ऋणमा हामी धेरै पहल गर्ने होइन, लगानी योग्य वातावरण हामीले निर्माण गरेर ऋण नलिने, कसरी सरकारले ऋण नलिकन चालु खर्च चाहिँ गर्न सक्छ, होइन, त्यतातिर हामी चाहिँ फोकस हुनुपर्छ। रोजगारीको वातावरण सिर्जना यो भएन, साना साना कुराहरू जनतालाई चाहिएको छ नि त, ती साना साना कामहरू चाहिँ तत्काल हुनु पर्यो। यदि तत्काल भएन भने जनतामा फेरि निराशा आउँछ नि।
जनतामा फेरि निराशा आयो भने हामीले कसलाई दोष दिने?
ठिक छ, तर मैले पनि फेरि किन फर्किन चाहेँ भने मन्त्रीहरूकै अवस्थामा जस्तो कि मन्त्रीहरूलाई हेरिरहँदाखेरि महिला कम, महिला मन्त्री थोरै होइन, महिलाको सवालमा हामी धेरै बहस गर्छौँ, त्यति मात्र दलितबाट पनि त्यो एउटा प्रतिनिधित्व हुनुपर्ने, न काङ्ग्रेस न एमाले कुनैबाट पनि हामीले कुनै दलबाट पनि त्यो एउटा सहभागितामूलक हुन्छ नि, अर्थपूर्ण सहभागिता त्यो पाएनौँ भन्ने टिका टिप्पणी आइरहेको छ।
दलितबाट त हुनुहुन्छ क्या अरे, दलितबाट हुनुहुन्छ, महिलाबाट हुनुहुन्छ होइन, तर जुन मात्रामा हुनुपर्ने हो त्यो मात्रामा चाहिँ हुनुहुन्न होला होइन।
ओ त्यो छैन नि त, हेर्नुहोस् त।
तर के हो भने अब यस्तो हुन्छ, यसमा चाहिँ हरेक पार्टीले जिम्मेवार भएर सोच्नुपर्छ होइन। समावेशी रूपबाट समावेशी समानुपातिक प्रतिनिधित्व चाहिँ हुनुपर्छ कि देशमा जुन महिलाको सहभागिता छ, देशमा सबै क्षेत्रका मानिसहरू छन् होइन, सबै भूगोलका मानिसहरू छन्, त्यस्तै गरेर सबै समुदायका मानिसहरू छन्। त्यसैले सबै जाति, सबै धर्म, सबै समुदाय, सबै क्षेत्र होइन, सबै वर्गका मानिसहरूको चाहिँ महिला पुरुष सबैको चाहिँ समुचित प्रतिनिधित्व हुनुपर्थ्यो। तर केही कारणले भएन होला। तर केही कारणले भएन भन्दैमा त्यसैलाई आधार बनाएर मन्त्री परिषदले काम नगर्ने होइन। मन्त्री परिषदले आफ्नो काम थाल्नुपर्छ। एउटा इन्स्टिट्युसन हो मन्त्री परिषद। प्रधानमन्त्री मन्त्री भनेको व्यक्ति हो।
हजुर।
प्रधानमन्त्री मन्त्री फेरिरहन सक्छ, परिवर्तन भइरहन सक्छ, तर मन्त्री परिषद भनेको त इन्स्टिट्युसन हो नि, गभर्मेन्ट भनेको इन्स्टिट्युसन हो नि, मन्त्रालय भनेको इन्स्टिट्युसन हो नि।
हो
इन्स्टिट्युसनले काम गर्नु पर्यो होइन। त्यो इन्स्टिट्युसन चाहिँ गभर्मेन्टको institution, bureaucratic institution, security institution, त्यस्तै गरेर के छ भने यो जुडिसियरी इन्स्टिट्युसनहरू छन् नि त हाम्रो, ती इन्स्टिट्युसनहरूले काम गर्नु पर्यो।
हजुर हजुर।
त्यो इन्स्टिट्युसनहरू मान्छे परिवर्तन हुन सक्छन्, मान्छे परिवर्तन भएतिर हामी फोकस हुने होइन। त्यो इन्स्टिट्युसनहरूले लक्ष्य लिएर हिँड्ने हो। सुशासन, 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 शान्ति सुरक्षा, शान्ति सुरक्षा, शान्ति सुरक्षा, यो कुरा त के छ भने एकदम मूल मन्त्र लिएर हिँड्नु पर्यो। सुशासनको अनुभूति त हरेक नागरिकलाई हुनु पर्यो, शान्ति सुरक्षाको अनुभूति हरेक नागरिकलाई हुनु पर्यो।
तर सबैको प्रत्याभूति हुने खालको अवनत्व कायम हुने खालको सरकार बनेन भन्ने खालको त्यो प्रतिक्रिया आएको टिका टिप्पणी हो त हो नि, यथार्थ यही हो नि त होइन।
त्यो स्वाभाविक हो, त्यो प्रति हो, त्यो स्वाभाविक हो र त्यो हुनु पर्थ्यो, त्यो भएन, त्यो चाहिँ गलत हो। लिस्ट दिने हो, जसरी बन्नु पर्थ्यो होइन, जो मानिसले जसरी सिफारिस गर्नु पर्थ्यो, केही मानिसहरू एकदम समानुपातिकको के छ भने समावेशीको एकदम भाषण गरेर हिँड्नुहुन्छ होइन।
जसरी बन्नु पर्थ्यो नि सरकार त्यो बनेन अरे के। हो हो, महिलाको कुरा गर्नुहुन्छ अनि काङ्ग्रेसमा 8जना मात्रै एउटा महिला मन्त्री बन्ने महिला हेर्नुहोस्।
उहाँहरूले चाहिँ नाम पठाउँदाखेरि के छ भनेदेखि आफ्नो, मैले भन्दैछु नै मैले एउटै कुरा के भने हरेक मानिस आफ्नो जातभन्दा माथि उठ्न सक्नु पर्यो, आफ्नो भूगोलभन्दा माथि उठ्न सक्नु पर्यो, आफ्नो गुटभन्दा माथि उठ्न सक्नु पर्यो।
हो हो
देश चलाउने मानिसहरू जसले भोलि पार्टी चलाउँछु भन्ने मान्छेहरूले आफ्नो जातभन्दा माथि उठ्न सक्नु पर्यो, आफ्नो भूगोलभन्दा माथि उठ्न सक्नु पर्यो, आफ्नो चाहिँ गुटभन्दा माथि उठ्न सक्नु पर्यो।
ओ त्यो त एकदम
त्यो लिडरसिप देखाउनु पर्यो नि त।
हो।
त्यसैले अब जनताले तपाईँ कुन गुटको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ कुन पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ त्यो हेरिरहेको छैन। तपाईँले पर्फर्मेन्स जनताकोलाई सुशासनको अनुभूति दिन सक्नुहुन्छ कि हुन्न, तपाईँले शान्ति सुरक्षाको अनुभूति दिन सक्नुहुन्छ कि हुन्न, तपाईँले शिक्षा र स्वास्थ्यमा तपाईँले के छ भने जनतालाई कुनै पनि किसिमको चाहिँ अप्ठ्यारो पर्न नसक्ने किसिमको वातावरण सिर्जना गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँले लगानी योग्य वातावरण सिर्जना गरेर रोजगारी सिर्जना गर्न सक्नुहुन्छ कि, जनताले त्यो हेरिरहेका छन्। त्यो गर्नु भएन भने जनतामा चरम निराशा आउन सक्छ। त्यसैले मैले बारम्बार भनेको छु, यो गठबन्धन लास्ट गियर हो। लास्ट गियरलाई फेल हुने छुट हुँदैन, लास्ट गियरले पास हुनैपर्छ। यो गठबन्धनलाई असफल हुने छुट छैन।
अवसर सँगसँगै चुनौती र जोखिम पनि धेरै छन् होइन यो सरकारको?
धेरै जोखिम छ, चुनौती पनि धेरै छ, जोखिम पनि धेरै छ र अवसर पनि धेरै छ।
धेरै जोखिम धेरै।
यो सरकारले चाह्यो भने काम गर्न सक्ने अवसरहरू धेरै छन्। यतिको अवसर अन्य के छन् गठबन्धनसँग थिएन।
हो हो।
एउटा धेरै राम्रो अवसर पाएको छ, तर अवसर सँगसँगै चुनौती पनि धेरै छ, कठिनाइहरू पनि धेरै छन्।
अवसरमा चाहिँ के देख्नुहुन्छ तपाईँ यो सरकारको अवसरहरू?
अवसर त सबैभन्दा पहिलो अवसर त के हो भने धेरै दलहरूको चाहिँ बार्गेनिङलाई हामीले एक्सेप्ट गरिरहनु पर्दैन।
हो
दुईवटा दल मिलेपछि गभर्मेन्ट चाहिँ लाई पुग्ने सङ्ख्या जुन हो मेजोरिटी चाहिँ पुग्छ संसदमा। संसदमा मेजोरिटी पुगिसकेपछि कानुनहरू निर्माण गर्न सजिलो भयो। आवश्यक कानुनहरू हामी निर्माण गर्न सक्छौँ।
हजुर।
आवश्यक कानुनहरू निर्माण गरेर जे जे कुरामा कानुनको अभाव छ ती कानुनहरू हामी निर्माण गरेर काम गर्न सक्छौँ। दोस्रो कुरा के हुन्छ भने सबैलाई एउटा ढुक्क त के हुन्छ भने यसमा मेजोरिटी छ भन्ने कुरा त सबैलाई ढुक्क छ नि त, सबै ढुक्क भएर भोलि बार्गेनिङ गर्ने ठाउँ रहँदैन।
कसैले बार्गेन गर्ने ठाउँ रहेन भन्न पाएनन् बिग्यो।
यदि दुईवटा दल, दुईवटा ठुला दलहरू एक ठाउँमा रहँदाखेरि अरूले बार्गेनिङ गर्ने ठाउँ रहँदैन।
हो।
त्यसमा के हुन्छ भने प्रधानमन्त्रीको लिडरसिप आवश्यक हुन्छ। प्रधानमन्त्रीले ड्राइभ गर्ने हो नि त, प्रधानमन्त्रीले ड्राइभ गर्ने हो। जुन मन्त्रीले काम गर्दैन हटाइदिने हो। 100 दिन पुगे पुगेन ठाउँ छैन, एक हप्तामा पनि काम राम्रो देखिएन भने हटाइदिने हो।
हो, सिग्नल कस्तो आउँछ त्यो
त्यो जस्तो राम्रो काम गर्छ मन्त्री राख्ने, राम्रो काम गर्दैन मन्त्री हटाइदिने। र सबै मानिस जुनसुकै दलको नेताहरू हुन्, चाहे प्रधानमन्त्री मन्त्रीहरू जोसुकै हुन्, सबैजनाले आफ्नो जातभन्दा माथि उठ्नु पर्यो, आफ्नो भूगोलभन्दा माथि उठ्नु पर्यो, आफ्नो गुटभन्दा माथि उठेर काम गर्नु पर्यो, जनताको लागि काम गर्नु पर्यो।
एकदम। देश र जनताको हितको लागि काम सोच्नु हो, जनता चाहिँ शिरमा राख्नु पर्यो।
जनताको जुन समस्याहरू छ त्यसमा चाहिँ फोकस भएर काम गर्नु पर्यो। त्यसमा फोकस भएर काम गरेनौँ भने असफल हुन्छ।
अब अरू अवसर के देख्नुहुन्छ? जस्तो यहाँले एकदमै राम्रो अवसर हो यो, धेरै मान्छेलाई आजित भइसकेको थियो कि होइन, यो त हट्यो, यो सरकारले हटाइदियो, अब अरू के देख्नुहुन्छ अवसर?
अनि अवसर भनेकै के हो भने सरकारले काम गर्न सक्ने कुनै पनि ठाउँमा, जस्तै अन्तर्राष्ट्रिय रूपमा पनि एउटा चाहिँ विश्वसनीयता हासिल हुन्छ होइन। अन्तर्राष्ट्रिय सम्बन्धहरू एउटा परिपक्व कूटनीति हामीले सञ्चालन गर्नुपर्छ, किन कूटनीतिक माध्यमले पनि वैदेशिक लगानीहरू ल्याउन सक्छौँ। त्यसै गरेर अब हाम्रा जो विदेशमा गएर शिक्षा हासिल गर्न गएका मानिसहरू, रोजगार गर्न गएका मानिसहरू जो विदेशमा हुनुहुन्छ, जो विदेशमै कमाएर बसिरहनु भएको छ होइन, उहाँहरूलाई शिक्षा सम्बन्धी के छ समस्या, रोजगारी सम्बन्धी के छ समस्या, त्यस्तै विश्वका जुन दात्री निकायहरू छन् होइन, उहाँहरूसँग चाहिँ एउटा सम्पर्क सम्बन्ध एउटा रह्यो।
त्यसमा आफ्नो एजेन्डाहरू परिपूर्ति गर्ने समय पनि पाउनुभयो नि त।
एउटा परिपक्व कूटनीतिलाई हामीले अगाडि बढाउनुपर्छ, जसले चाहिँ त्यो कूटनीतिले आर्थिक पक्ष, शैक्षिक पक्ष र रोजगारीको पक्षलाई चाहिँ केन्द्रीकृत गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसले के हुन्छ भने अन्तर्राष्ट्रिय स्तरको एउटा विश्वास के हुन्छ भने होइन दुईटा ठुला दल मिलेको छ, यो चाहिँ संसदमा मेजोरिटी छ र कानुन बनाएर यी दुईटा दलले चाहिँ एउटा चाहिँ वातावरण सिर्जना गर्न सक्छन्, त्यसैले
स्थायित्व दिन्छ, स्थिर सरकार दिन्छ भन्ने खालको।
भन्ने एउटा के छ विश्वास अन्तर्राष्ट्रिय जगतमा हुनसक्छ। त्यसैले अब कङ्ग्रेसले एमालेलाई, एमाले कङ्ग्रेसलाई, अरू कुनै दललाई, यी दुईटै दल मिलेर अरू दललाई दोष दिने ठाउँ छैन। प्रधानमन्त्रीले मन्त्रीलाई, मन्त्रीले प्रधानमन्त्रीलाई दोष दिने ठाउँ छैन।
अब परीक्षा त सुरु भयो नि त एमाले र काङ्ग्रेसको होइन, अब त सुरु भयो नि त तपाईँहरूको।
भयो, मैले भने नि काम गर्न नसक्ने मन्त्रीलाई तत्काल हटाउनुपर्छ, सिधा कुरा। त्यो पार्टीसँग सल्लाह गर्ने कुरा पछि गर्ने होइन। प्रधानमन्त्रीलाई चित्त बुझेन हटाइदिनुहोस्, हटाइदिनुहोस् र हटाएर पार्टीसँग लिस्ट माग्नुहोस्, जुन पार्टीको होइन लिस्ट माग, अर्को मन्त्री पठाइदिनुहोस् भनेर भन्नुहोस्। त्यो हो भने मन्त्रीहरूमा पनि के हुन्छ भने अलिकति होइन हामी चाहिँ यो सरकारमा चाहिँ बसेर काम गर्नुपर्छ, जनताप्रति उत्तरदायी भएर चाहिँ काम गर्नुपर्छ भन्ने अलिकति इन्ट्रेस्ट चाहिँ जाग्छ। होइन मन्त्री भएको छु भनेर यदि कुर्सीमा बस्ने मात्रै हो भने
फुलमाला शिलान्यास उद्घाटनमा मात्रै समय चाहिँ खेर नफाल्नु पर्यो।
शिलान्यास, मैले भने प्रधानमन्त्री र मन्त्रीहरूले शिलान्यास, उद्घाटन र भाषण यो तीन कुरामा त जाँदै नजाने, त्यो किसिमको मन्त्री परिषदबाट निर्णय गर्नु पर्यो।
हो, हेर्नुहोस् त,
मन्त्री परिषदले हो त, मन्त्री परिषदले एउटा आचार संहिता के निर्माण गर्नु पर्यो भने न प्रधानमन्त्रीले, न कुनै मन्त्रीहरूले, न कुनै विभागीय सचिवहरूले, न त कुनै इन्स्टिट्युसनका प्रमुखहरू या चाहिँ उपप्रमुखहरूले यो उद्घाटन, शिलान्यास र भाषण यो तीनवटामा त जाँदै नजाने भनेर निर्णय गर्नु पर्यो।
तर हरेक दिन त लिस्ट बन्छ।
पहिले जनतालाई त्यो विश्वास, पहिलो निर्णय त्यो गर्यो भने जनतामा विश्वास जागृत हुन्छ। होइन अब फेरि उद्घाटन, शिलान्यास र के छ भने भाषणमा जाने हो भनेदेखि फेरि जनतामा निराशा आउँछ। त्यो निराशाले अब सरकार मात्रै परिवर्तन हुँदैन, त्यो निराशाले दलहरूप्रतिको अविश्वास मात्रै सिर्जना गर्दैन, त्यो निराशाले चाहिँ के छ भने भोलि अर्को किसिमको दुर्घटना निम्त्याउन सक्छ। त्यतातर्फ चाहिँ सजग हुनुपर्छ। त्यसैले कुनै पनि दुर्घटनाको किनारातर्फ चाहिँ अब जानु भएन। अब जनतामा के छ भनेदेखि जनताको जुन अपेक्षा छ त्यो अपेक्षा पुरा गर्न यो सरकार खरो रूपमा उत्रिनै पर्छ। यसले मैले सकिनँ भन्न पाउँदैन, म असफल भएँ भन्न पाउँदैन, एकअर्कालाई दोस्रापन गरेर उम्किन पाउँदैन।
स्टन्टबाजी भन्दा पनि साँच्चीकै जनजीविकाको सवालमा बसेर काम गर्न सक्नु पर्यो।
स्टन्टबाजी त गर्नै गर्नु भएन। जुन स्टन्टबाजी गर्ने छ नि, स्टन्टबाजी गर्ने मन्त्रीलाई त तत्काल हटाइदिए हुन्छ, न मन्त्रीले न प्रधानमन्त्रीले, कसैले स्टन्टबाजी गर्नु भएन। प्रधानमन्त्रीले पनि स्टन्टबाजी गर्न थाल्यो भने त मुलुकमा निराशा आउने भयो नि त। त्यसैले मन्त्रीहरूले पनि स्टन्टबाजी गर्नु भयो। जुन मन्त्रीले स्टन्टबाजी गर्छन् त्यो मन्त्रीलाई तत्काल प्रधानमन्त्रीले हटाइदिने, हटाइदिने जुनसुकै दलको होस्, र त्यो दलको चाहिँ अध्यक्षसँग फेरि नाम माग्ने भइहाल्यो होइन। मन्त्री दल त सहभागी हुन्छ नि त, दलले व्यक्ति परि त्यो दलमा त धेरै मान्छे छन् नि, एमाले भित्र पनि धेरै मान्छे छन्, कङ्ग्रेसभित्र पनि धेरै मान्छे छन् मन्त्री हुन लायक।
हजुर हजुर।
अहिले आएका मानिस मात्रै मन्त्री हुन लायक, अरू चाहिँ मन्त्री हुन लायक होइन नि त। मन्त्री हुन लायक मध्येबाट हो,
अब काङ्ग्रेसले गृह पनि पाएको छ होइन त, गृह पनि पायो, परराष्ट्र पनि पायो, त्यो लगायत धेरै मन्त्रालयहरू पाइरहेको छ नि, 10वटा पाइसकेका छैन।
हजुर 10वटा, हजुर हजुर,
अब साँच्चीकै त अब तपाईँहरूको पर्फर्मेन्स त दमदार हुनु पर्यो नि त।
हाम्रो मात्रै भने होइन, मन्त्री परिषदकै पर्फर्मेन्स दमदार हुनु पर्यो।
हो हो।
मन्त्री परिषदले पर्फर्मेन्स, मैले अघि नै भने त्यो प्रधानमन्त्रीको भूमिकामा निर्भर गर्छ। प्रधानमन्त्रीले कसरी मन्त्री परिषदलाई ड्राइभ गर्ने, रिमोट होइन, प्रधानमन्त्रीले त निर्देशन दिने हो नि, स्पष्ट निर्देशन।
रिमोट कसरी चलाउने भन्ने कुरा भयो।
के निर्देशन दिने हो भने तपाईँले काम गरेको हरेक विवरण दिनुहोस्, तपाईँको कुनै पनि कम्प्लेन आयो भने म तपाईँलाई मन्त्रीबाट निकालिदिन्छु, त्यो भन्नु पर्यो, पहिलो बैठकमा भन्नु पर्यो होइन। त्यो नभनिकन के हुन्छ भनेदेखि खालि अब तपाईँहरूले यो झन्डा हलाएर के छ भने भाषण गर्न जाने होइन, शिलान्यास गर्न जाने होइन, उद्घाटन गर्न जाने होइन, तपाईँहरूले मात्रै होइन, कुनै पनि इन्स्टिट्युसनका प्रमुखहरूले
बर्थडे, विवाह, एनिभर्सरी त्यो यावत कुरा छोडिदेऊ।
होइन, बर्थडे एनिभर्सरीमा त जान पाइहाल्यो, बर्थडे एनिभर्सरीमा जान अब त्यो त व्यक्तिगत कुरा भयो होइन, व्यक्तिगत काममा त अब कोही कसैको बर्थडे पर्ला, कसैको एनिभर्सरी पर्ला, त्यो त स्वाभाविक कुरा हो।
हजुर हजुर।
तर फोकस मन्त्रालयको काममा हुनु पर्यो। मन्त्रालयको काममा, किन मन्त्रालयको प्रमुख त मन्त्री हुन्छ नि, मन्त्रीहरूको प्रमुख प्रधानमन्त्री हुनुभयो नि त। त्यसैले मन्त्रीले मन्त्रालयको काममा फोकस हुनु पर्यो। कम्तीमा 18 घन्टा काम गर्नु पर्यो। 18 घन्टा हरेक मन्त्रीले काम गरेर मिनिमम।
एउटा मन्त्री 18 घन्टा काम गर्नु पर्यो।
अहिले देश जटिल स्थितिमा छ, आर्थिक रूपले हामी एकदमै जटिल स्थितिमा छौँ। मैले यो किन भनेको भने कर्मचारीलाई तलब दिन पनि हामी आन्तरिक ऋण र वैदेशिक ऋण र सहायतामा निर्भर पर्नुपर्ने स्थितिमा पुगेका छौँ।
हो।
दोस्रो, जनतामा चरम निराशाको स्थिति छ, एकदमै चरम निराशा छ। तेस्रो कुरा के हो भने यही निराशाभित्र पनि के छ भने केही खेल्न सकिन्छ कि भनेर खेल्ने मानिसहरू, खेल्ने तत्त्वहरू पनि सक्रिय भएर बसिरहेको स्थिति छ। चौथो कुरा के हो भनेदेखि आखिर मुलुकले कुनै न कुनै उसमा त कसरी यहाँ चाहिँ मानिसहरू चाहिँ रहन सक्छन्, यो विधि के छ भने रहन सक्छन् र शान्तिपूर्ण रूपले एउटा समुन्नत नेपालको परिकल्पना गरिरहेका छन् नि त। त्यसैले हामीले जुन समृद्ध नेपालको, समुन्नत नेपालको परिकल्पना गरेका छौँ, त्यो समृद्ध नेपाल, समुन्नत नेपालको परिकल्पना साकार गर्नको निम्ति त लगानी योग्य वातावरण निर्माण हुनु परेन। लगानी योग्य वातावरण नआइकन आज सबै चाहिँ तपाईँ पसलहरू हेर्नुहोस् भने टुलेट टुलेट देखिएको छ।
हो हो।
कहीँ तपाईँलाई मानिसलाई लगानी गर्ने वातावरण छैन, कुनै मानिस लगानी गर्न के छ भने उत्साहित भइरहेको स्थिति छैन। त्यो त उत्साहित गर्नु पऱ्यो नि त।
जस्तो सुरुमै तपाईँले भन्नुभएको थियो ब्याङ्कसँग जनता पुग्न सकेका छैनन्, हेर्नुहोस् त, गरी खाने वातावरण पनि छैन नि त।
छैन, त्यो गर्नु पर्यो। त्यसैले विकास निर्माणका कामहरू पनि गर्ने हो। तर विकास निर्माणको कामभन्दा पहिले मानिसलाई चाहिएको सुशासन हेर्नुहोस्, सुशासनको अनुभूति हुनु पर्यो।
हो
कहीँ पनि जाँदा, कुनै पनि काम गर्न जाँदा सबै ठाउँ सबै मानिस प्रधानमन्त्री कहाँ त पुग्दैन, सबै मानिस मन्त्री कहाँ त पुग्दैन नि त।
हो।
कतिको वार्डमै काम होला, वडा लेभलमै काम हुनसक्छ, कतिको चाहिँ स्थानीय त नगरपालिका गाउँपालिकामै काम हुनसक्छ, कसैको प्रदेश लेभलमै काम हुनसक्छ। त्यहाँ भएन भने पो मान्छे चाहिँ केन्द्रमा आउने हो त। त्यो लेभलमा काम गर्ने जुन छ त्यो लेभलसम्म पुगेर चाहिँ मन्त्रीहरूले हेर्नु पर्यो कि वार्डमा त्यो किसिमको काम भएका छ कि छैन उनको मन्त्रालय अन्तर्गतको, होइन? वडा लेभलमा किन मान्छे त पहिले त वार्डमा ठोकिने हो नि, त्यसपछि गएर गाउँपालिका र नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा ठोकिने हो, त्यहाँ त्यो किसिमको काम भएका छन् कि छैन त्यो हेर्नु पर्यो।
अब ठिकै छ, यी कामको सन्दर्भमा त हामीले चर्चा गरिरहेका छौँ। चुनौती र जोखिम चाहिँ के देख्नुहुन्छ यो सरकारको?
चुनौती, सबैभन्दा ठुलो चुनौती भनेकै जनतामा निराशा आउने सम्भावना हुन्छ। मैले अघि नै
फेरि होइन, माओवादीले पनि काउन्टर दिएछ क्या फेरि यो सरकारलाई।
होइन, काउन्टरको कस्तो हुन्छ भने तपाईँ जनता निराश भयो भने अर्को दलले त त्यसलाई क्याप्चर गर्ने प्रयास गर्छ नि त, स्वाभाविक हो नि। डेमोक्रेसीमा त पक्ष विपक्ष हुन्छ। यदि तपाईँ सत्ता पक्षले जनताका इच्छाहरू, चाहनाहरू, जनताका समस्याहरू सम्बोधन गर्नु भएन भने त प्रतिपक्षले त्यसलाई मुद्दा बनाउँछ नि त, प्रतिपक्षले लिएर हिँड्छ नि त। अनि त्यसैले हामीले अहिले प्रतिपक्षलाई भन्ने कुरो होइन, प्रतिपक्षले मुद्दा बनाउनु स्वाभाविक हो, प्रतिपक्षले मुद्दा त बनाएर हिँड्छ नि, त्यो त डेमोक्रेसीको सुन्दर पक्ष हो। तर डेमोक्रेसीको अर्को सुन्दर पक्ष भनेको के हो भने सत्ता पक्षले जनताका समस्याहरू सम्बोधन गर्नुपर्छ। जस्तै पुँजीगत खर्च एकदमै कम छ, पुँजीगत खर्च बढाउनु पर्यो, होइन?
हो,
लगानी योग्य वातावरण निर्माण भएको छैन, लगानी योग्य वातावरण निर्माण गर्नु पर्यो, होइन?
व्यापार घाटा कुरा छन्,
त्यस्तै व्यापार घाटालाई हामीले कम गर्दै कसरी लिएर जाने कुरा छ, रोजगारीको वातावरण कसरी सिर्जना गर्ने, शान्ति सुरक्षाको स्थिति कसरी निर्माण गर्ने, सुशासन कसरी गर्ने, यी सबै यावत समस्याहरू छ।
उत्पादन कसरी वृद्धि गर्ने कुरा छ।
त्यो एक दिनमा पुरा हुँदैन। तर प्रधान परिपक्व परराष्ट्र नीति हामीले कसरी चाहिँ सञ्चालन गर्ने, यी सबै कुरामा चाहिँ हामीले विदेशी जुन छ के छ भने हाम्रा मित्र राष्ट्रहरू, होइन, दात्री राष्ट्रहरूसँग चाहिँ हामीले सम्बन्ध कायम कसरी चाहिँ अझ प्रगाढ बनाइँदै लिएर जाने, होइन?
हो,
त्यसैले यी सबै कुरामा चाहिँ हामी फोकस हुनुपर्छ र यो कुराको नेतृत्व प्रधानमन्त्रीले गर्ने हो।
अब कतिको यो सचिएर बनाएको छ त? त्यसो भए त सचिनु पर्यो नि त, त्यही अनुहार हो। हेर्नुहोस् त।
होइन, यसमा डिपेन्ड्स अन प्राइम मिनिस्टर, प्रधानमन्त्रीमा निर्भर गर्छ।
ए
प्रधानमन्त्रीले कसरी लिड गर्ने हो, प्रधानमन्त्रीले कसरी आफ्नो मन्त्रीहरूलाई परिचालन गर्ने हो, प्रधानमन्त्रीले परिचालन गर्नु पऱ्यो नि त। किन मन्त्री भनेको त प्रधानमन्त्रीको सहयोगी हो, होइन? प्रधानमन्त्रीले जिम्मेवारी दिएको हो नि त। प्रधानमन्त्रीले यी मन्त्रालयहरू, तपाईँ यो मन्त्रालय हेर्नुहोस् भनेर, अब भोलि प्रधानमन्त्रीलाई चित्त बुझेन मन्त्री हटाउने अधिकार छ नि त, मन्त्री हटाउन सक्नुपर्छ।
असफल मन्त्री र असफल मन्त्रालय भनेर हामीले जसरी भनिरहेका छौँ नि, त त्यो भन्ने दिन चाहिँ नहोस् के भन्नु, सफल मन्त्री सफल मन्त्रालय होइन।
हो, सफल मन्त्री, सफल मन्त्रालय, सफल प्रधानमन्त्री भन्ने दिन आओस्, होइन?
हो, शुभकामना छ हाम्रो तर्फबाट।
असफल भन्ने हामीले शुभकामना दिने हो, तर असफल भन्ने दिन त यति असन्तुष्टि बढ्छ कि त्यो असन्तुष्टिलाई रोक्न गाह्रो हुन्छ।
हो।
त्यो किसिमको जुन किसिमको यदि जनतामा अब असन्तुष्टि बढ्यो भने त्यसले धेरै ठुलो दुर्घटनातर्फ लान सक्छ। त्यो असन्तुष्टिलाई रोक्न धेरै गाह्रो हुन्छ।
निकै चनाखो भएर चाहिँ यो सरकार अगाडि बढ्नुपर्ने देखियो होइन, जोखिमका कुरा चुनौतीका एकदमै सतर्क भएर।
निकै निकै सतर्क भएर एकदम हामीले भने त यो गठबन्धन तरबारको धारमा हिँडेको छ। तरबारको धारमा हिँड्दा जसरी सजग भएर हिँड्नुपर्छ, त्यसै गरी यो गठबन्धनमा अहिले भएको प्रधानमन्त्री, मन्त्रीहरू चाहिँ त्यसै गरी र दलहरू जो हुनुहुन्छ ती दलहरू चाहिँ के छ भने त्यो तरबारको धारमाथि हुनुहुन्छ। उहाँहरूले अत्यन्त सतर्क भएर हिँड्नुपर्छ। अलिकति पनि तलमाथि दायाँ बायाँ भयो भने त्यसले दुर्घटना निम्त्याउन सक्छ। त्यसैले अहिले के हो भने अहिलेको मेरो शुभकामना छ सम्मान्य प्रधानमन्त्रीज्यूलाई, होइन, अहिले भइरहेको मन्त्रीहरूलाई उहाँहरूको सफल कार्यकालको लागि मेरो शुभकामना दिन चाहन्छु। तर मेरो शुभकामना भन्दा पनि उहाँहरूको शुभकर्म चाहिँ महत्त्वपूर्ण रहन्छ।
हो, शुभ सोच्नु पर्यो।
उहाँहरूले शुभकर्म गर्नु पर्यो। शुभ कर्म गर्नलाई एकदम दिनरात दत्तचित्त भएर लाग्नु पर्यो। त्यसमा मुख्य फोकल पोइन्ट भनेको प्रधानमन्त्री बन्नुहुन्छ। प्रधानमन्त्रीले लिडिङ गर्ने हो र यो समस्या जस्तै एक महिनामा यो कुरा हामी गर्छौँ नै भनेर त्यो गरेर देखाउनु पर्यो, जाकि जनतामा विश्वास न। अर्को महिना हामीले यो महिना यो काम गर्ने नै, 12 महिनाको तपाईँले एउटा लिस्ट तयार गर्नुहोस्, 12 महिनामा हामी यो काम गर्छौँ, यो महिनामा यो काम, यो काम, यो काम जनतालाई दिनुहोस्, ताकि जनतालाई के विश्वास हुने, पहिलो महिनाको काम भयो। सानो कामबाट सुरु गर्नुहोस्, एकैचोटि ठुलो काम हामी भन्दैनौँ, सानो कामबाट सुरु गर्नुहोस्, तर जनतामा भरोसा के होस् भने होइन है, पहिलो महिना बोलेको कुरो पुरो गर्यो, दोस्रो महिना यो बोलेको कुरो पुरो गर्यो, तेस्रो महिना बोलेको कुरो पुरा गर्यो भन्ने होस् न। अब पहिलो महिना बोलेको कुरो तपाईँ चाहिँ 2 वर्षपछि पुरा गर्नुहुन्छ, या भएभरको सारा कुरो चाहिँ त्यो चाहिँ जिन्दगीभर पुरा नहुने परिकल्पनाहरू होइन,
भ्रम मात्रै छर्ने, नारा मात्रै लाउने, जस्तो कि एमालेको नारा हेरौँ न, सुख नेपाली समृद्ध नेपाल भने कति वर्ष पुग्यो, समृद्धलाई सङ्कल्प यात्रा भनेको छ, मिसन 84 भने चुनावको लागि मात्रै त्यो एउटा कनिका छोरा जस्तो हुन्छ जनतालाई भुलाएको के र नभुल्नमा पारेको।
शताब्दीौँसम्म पुरा नहुने कुराहरू।
अब नेपाली काङ्ग्रेसको पनि त्यस्तै छ, घर घरमा नेपाली काङ्ग्रेस, जनजनमा नेपाली काङ्ग्रेस भन्यो, यस्तै नाराहरू लगाएको छ, एकल बहुमत भनेको छ। नारा त धेरै लगाए नेपाली काङ्ग्रेसले पनि, तर त पुरा भएको छैन त, परिणाम त आएको छैन नि त।
अब जनताले नारा सुन्नेवाला पनि छैनन्, नारा हेर्नेवाला पनि छैन।
हो।
अब जनताहरूले काम हेर्ने, आम जनताले काम हेर्छन्। तपाईँले काम दिन सक्नुभयो, जनतामा सुशासन दिन सक्नुभयो, शान्ति सुरक्षाको प्रत्याभूति दिन सक्नुभयो भने भोलि पनि तपाईँलाई माया गर्नुहुन्छ उहाँहरूले।
हजुर।
होइन, जनतामा निराशा आयो भने मैले बारम्बार भनिरहेको छु, यो गठबन्धन जति अवसर छ यसको लागि, त्यतिकै जति सम्भावनाहरू छन्, राम्रा सम्भावनाहरू छन्, त्यतिकै यसका लागि चुनौतीहरू पनि छन्, त्यतिकै कठिनाइहरू पनि छन्। त्यसैले यो गठबन्धन तरबारको धारमाथि हिँडेको गठबन्धन हो। यो गठबन्धन राम्रो काम गर्यो भने धेरै राम्रो हुनसक्छ, समृद्ध नेपाल निर्माण हुनसक्छ, सुखी नेपालीहरू हुन सक्छन्।
इतिहास रच्न पनि सक्छ है यो सरकारले, इतिहास रच्न सक्छ। हो हो।
होइन, यदि गलत डिरेक्सनमा गयो भने फेरि दुर्घटना पनि हुनसक्छ। त्यो दुर्घटना एकदम जोखिमयुक्त दुर्घटना हुनसक्छ।
पाइला पाइलामा सचेत र सतर्क भएर सोचेर विचार गरेर अगाडि बढ्नु पर्यो, मन्त्रीदेखि लिएर यो सरकार।
हो, एकदम तरबारको धारमा हिँडेको यो चाहिँ यो अहिलेको गठबन्धन हो।
जस्तो यो सरकार अब कसरी बढ्नु भन्ने कुरा धेरै मिडियामा आइसकेका छन्। सात बुँदे सहमति, संविधान संशोधनको कुरा विशेष गरी उठाएको छ कि अब साँच्चीकै यो संविधान संशोधन गरिसकेपछि चाहिँ अहिले हामीले झेलेका यी झिना मनिषा ठुला समस्याहरू अन्त्य हुन्छन् त?
संविधान संशोधन कुरामा त जानै हुँदैन अहिलेको सरकार। तपाईँ अहिले संविधान संशोधनमा जाने बित्तिकै अरू दल त विरुद्धमा आउँछन् नि, सडकमा आउँछन् नि। सडकमा दलहरूले आन्दोलन गर्न थाल्ने बित्तिकै तपाईँको शान्ति सुरक्षाको स्थिति के रहन्छ?
हजुर।
शान्ति सुरक्षाको स्थिति राम्रो भएन भने लगानीको वातावरण निर्माण हुनसक्छ? शान्ति सुरक्षाको स्थिति राम्रो भएन भने सुशासन हुनसक्छ? सक्दैन नि त। त्यसैले शान्ति सुरक्षाको स्थिति राम्रो भएन भने भोलि शिक्षा र स्वास्थ्यमा के असर हुन्छ? त्यसैले शान्ति सुरक्षाले सबैलाई प्रभावित गर्छ, सबै कुरालाई प्रभावित गर्छ।
हजुर,
अहिले हामीले संविधान संशोधनतिर गयौँ, जाने बित्तिकै के हुन्छ भने प्रतिपक्षहरूले त फेरि सडक आन्दोलन, हिंसा होइन, अहिंसात्मकै आन्दोलन होला।
हिंसामा जान सक्छ जस्तो माओवादीले त, तर माओवादीले भनिसकेको छ, थ्रेट दिइसक्यो तपाईँहरूलाई, संविधान खबरदार, संविधान संशोधन कुनै पनि हालतमा हुँदैन, बढीभन्दा बढी लगानी माओवादीको छ संविधानको लागि,
अहिंसा होइन, उहाँहरूले त्यो भने त त्यसको त्यो भन्दै पनि भएन।
थ्रेट दिएको छ के।
जस्तो संविधान भनेकै एमेन्डेबल डकुमेन्ट भन्छ, संविधान भनेको चाहिँ संशोधन योग्य चाहिँ डकुमेन्ट नै हो। त्यसैले एमेन्डेबल डकुमेन्ट, तर त्यो कुरालाई अहिले किन छुनु भएन भने अहिले जनतामा जुन निराशा छ त्यो निराशा चाहिँ भोलि चाहिँ त्यो आन्दोलनमा पोखिन सक्छ है। त्यसैले
जस्तो राष्ट्रिय सहमति गरेर
सरकार सतर्क हो। त्यो भनेको के हो भने राष्ट्रिय सहमति गरेर मात्रै संविधान संशोधनको कुरा चाहिँ लिएर आउनु पर्यो। यदि राष्ट्रिय सहमति नगरिकन संविधान संशोधनको मुद्दा ल्याउने बित्तिकै के हुन्छ भनेदेखि शान्ति सुरक्षाको स्थिति खलबलिन सक्छ। भोलि अहिंसात्मकै आन्दोलन होला, अहिंसात्मक आन्दोलन भए पनि आखिर शान्ति सुरक्षा त त्यहाँ पनि दिनु पर्यो नि, परेन? भोलि त्यो शान्ति सुरक्षाको स्थिति राम्रो भएन भने त्यसले त भोलि सुशासनलाई असर गर्छ, लगानी मैत्री वातावरण निर्माण नहुन सक्छ, लगानीलाई असर गर्छ। भोलि उद्योग धन्दा खुलेन भने रोजगारीलाई असर गर्छ, शिक्षा स्वास्थ्यलाई असर गर्छ, विकास निर्माणका कुरालाई असर गर्छ, सबै कुरालाई असर गर्छ। त्यसैले अहिले संविधान संशोधनको कुरातर्फ यो सरकार जाने नै होइन।
ए यस्तो सङ्घीयता जस्तो कि पालिकाहरू घटाउनेदेखि लिएर वडाहरूको धेरै कुराहरू पनि गरेको छ कि
यो सरकारले मैले अघि भने पाँचवटा कुरा, यी सबै कुरा त राष्ट्रिय सहमति नभए त हुँदैन नि त। राष्ट्रिय तपाईँले त्यही त सबै कुरा सबैको सहमति लिएर मात्रै जाने हो।
यसमा सबैको सहमति चाहियो।
सबैको सहमति भएन भने भोलि मुख्य मैले अघि भने सुशासनलाई प्रायोरिटीमा राख्नु पर्यो। अहिले संविधान, यही संविधानको कारणले यो सुशासन नभएको होइन नि त।
ओ
यही संविधान नभएको कारणले शान्ति सुरक्षाको स्थिति एकदम मजबुत नभएको होइन नि त। यो संविधानको कारणले गर्दा लगानी योग्य वातावरण नभएको होइन नि त। यो संविधानको कारणले गर्दाखेरि शिक्षा र स्वास्थ्यमा जनताको चाहिँ सहज पहुँच नभएको होइन नि त। यही संविधानको भन्दै थिएँ, संविधानकै कारणले के अरे यो उसको के अरे यो टेक्निकल एजुकेसन र भोकेसनल ट्रेनिङको चाहिँ राम्रो चाहिँ ऊ नभएको होइन नि त।
कसैको बहुमत आएन रे के?
यो यही के छ भने संविधानको कारणले विकास निर्माण नभएको होइन नि त। यही संविधान अन्तर्गत पनि त सुशासन स्थापित हुन सक्छ नि त। यी कुराहरू हुन सक्छ नि त, यी पाँच कुराहरू होइन। त्यतातर्फ हामीले ध्यान दिनु पर्यो। यही संविधानभित्रबाट हामीले सुशासन खोज्नु पर्यो। यही संविधानभित्रबाट हामीले के छ शान्ति सुरक्षा बहाली गर्नु पर्यो। किन यो संविधान मन्त्रीले त प्रधानमन्त्रीले यो संविधानको शपथ लिएर आउनुभएको हो नि त, होइन?
हजुर हजुर।
यही संविधानको शपथ लिएर उहाँहरू मन्त्री के अरे उप प्रधानमन्त्री र प्रधानमन्त्री हुनुभएको नि त। उहाँहरूको त प्रमुख दायित्व यो संविधानको संरक्षण र सम्वर्धन गर्ने दायित्व होइन। त्यसै संविधानको संरक्षण र सम्वर्धन गर्ने दायित्व त मन्त्री परिषदको हो नि त, उहाँहरूको हो नि त। त्यसै उहाँहरूले अहिले संविधानलाई छुने नै होइन, संविधानमा अहिले टचै गर्ने होइन
अहिलेको अवस्थालाई चाहिँ विशेष गरी उकास्नु पर्यो यो सरकारले।
हो।
त्यसो भए अहिले महँगी बढाएको छ, आर्थिक अवस्था, बेरोजगारको त्यस्तै अवस्था छ होइन।
अहिले
यी विषयवस्तुलाई चाहिँ जनजीविका,
जनताका समस्याहरूलाई सम्बोधन गर्नु पर्यो। जनता जनजीविकाका जुन समस्याहरू छन्,
नुनको मूल्य बढाएछ हेर्नुहोस् त, पेट्रोलको मूल्य बढाएछ हेर्नु, चामल सबै खाना नसक्ने स्थिति आयो हेर्नु त।
नुन मात्रै छ, नुन, तरकारी, चामल, दाल के छैन भने तपाईँको चुलो यति महँगो भएको छ, तपाईँको हरेक खर्चहरू महँगो भयो, आम्दानी केही छैन।
हो
मैले मिनिमम तपाईँको सबै खर्च बाहेक पनि तपाईँको 5000 रुपियाँ एक्स्ट्रा खर्च हुन्छ हेर्नुहोस् मिनिमम। तपाईँले मोबाइलमा रिचार्ज हाल्नै पर्यो, इन्टरनेटको पैसा तिर्नै पर्यो, तपाईँले के छ भनेदेखि यसो मोटरसाइकल चलाउनुहुन्छ भने मोटरसाइकलमा पेट्रोल हाल्नै पर्यो होइन। तपाईँले के छ भनेदेखि यसो साथीभाइहरूसँग बसेर चिया खाँदा पनि दिनको एक कप चिया खानुभयो भने पनि एक कप चियाको चाहिँ 30 रुपियाँ हुन्छ, महिनाको 1000 रुपियाँ पुग्छ।
हजुर
एक्लै आफैले खानुभयो भने त्यो 4000 त्यो भयो। 1000 यसो तपाईँले साथीभाइमा जाँदाखेरि कहीँ भनौँ न बसमा चढ्दा भाडा तपाईँले तिर्दाखेरि पनि दिनको 50 रुपियाँ तिर्नु पऱ्यो भाडा भने 1500 रुपियाँ हुन्छ।
ओ
5000 त तपाईँको खानापिना घर बहाल बाहेक 5000 एक्स्ट्रा खर्च हुन्छ, जसको पनि सामान्य किसानदेखि लिएर माथिसम्म।
हो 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 एकदम सबैको हो।
त्यो कहाँबाट आउँछ त? त्यो आम्दानी त छैन नि। आम्दानी नभएपछि के हुन्छ भने त्यो आम्दानीको वातावरण निर्माण गर्ने काम त सरकारको हो नि त होइन। त्यो रोजगारीको वातावरण निर्माण गर्ने काम त सरकारको हो नि त। यो संविधान मार्फत पनि त त्यो हुनसक्छ नि त। त्यसैले अहिले संविधान संशोधनको मुद्दा अहिले छोड्ने हो, अहिले त्यतातिर जाने होइन। अहिले मुख्य के हो भने जनताका समस्याहरू कसरी समाधान गर्ने, कसरी हामी चाहिँ के हो भनेदेखि जनतालाई समृद्ध बनाउन सक्छौँ, समृद्ध बनाउन सक्छौँ, जनतामा आएको निराशालाई हामीले कसरी आशामा परिणत गर्नु, यो त अन्तिम आशा हो जनताको।
अहिले हेर्नुहोस् त, अहिले फेरि हामी बर्खा मासमा छौँ होइन, यो त एकदमै बाढी पहिरो तराई डुबेको छ, डुबानका कुराहरू धेरै समस्या छ नि। किसानको पनि दिन हो यो बेलामा, सिँचाइ मलका कुराहरू पनि हुन सक्लान्। कसरी हुन्छ यो तरिकाबाट जानु पर्यो नि होइन?
हो त, मलको समस्या छ, बिउ बिजनको समस्या छ होइन, जताततै पहिरो गइरहेको छ होइन, तपाईँलाई उपचार भइरहेको छैन, सर्पदंशले मान्छेहरू मरिरहेका छन् होइन, साँपले टोकेर मान्छेहरू मरिरहेका छन्, डुबानमा परेर मानिसहरू बाढीले बगाइरहेका छन्।
हो, बिजनको समस्या छ हेर्नुहोस् त। मान्छे डुबेर मरेका छन्, बाढीले खेत डुबाएको छ हेर्नुहोस् त, हेर्नुहोस् त मान्छे मरेको छ। अहिले आपद विपदमा सरकारले त यो कदमबाट जानु पर्यो।
हो, यता जानु पर्यो। त्यस्तै के भने अरू आम्दानी पनि बढाउनेतिर लाग्नु पर्यो नि त।
हो हो,
सरकारले लगानी योग्य वातावरण निर्माण गर्नु पर्यो नि त, परेन?
निजी लगानीकर्तालाई उत्साहित हुने खालको सहुलियत ऋणहरू दिनु पर्यो, पर्यटन क्षेत्रका मानिसहरूलाई पनि, होटल क्षेत्रका मानिसहरूलाई पनि होइन?
सबै क्षेत्र जहाँ जहाँ लगानी हुन्छ लगानी योग्य वातावरण निर्माण गर्नु पर्यो, त्यसमा चाहिँ फोकस हुनु पर्यो।
हो,
त्यो फोकस हुनलाई यदि पूरक बजेट ल्याउनुपर्छ भने यो अब यो बजेट त गयो होइन, पूरक बजेट ल्याउनुपर्छ भने सरकार तयार हुनु पर्यो।
यही बजेट, यो नीति, यो कार्यक्रमलाई टेकेर जा।
पूरक बजेट ल्याएर पनि गर्नु पर्यो होइन।
हजुर हजुर
अघिल्लो सरकारले ल्याएको बजेटमा चित्त नबुझेर सरकारलाई पूरक बजेट ल्याउने अधिकार छ नि त।
हजुर।
त्यसैले पूरक बजेट ल्याएर भए पनि जनताको समस्या समाधान गर्नै पर्छ। मैले यो कारणले सकिनँ भनेर भन्न पाउँदैन, मैले सकिनँ भनेर भन्न चाहिँ पाउँदैन। त्यो यो गठबन्धनलाई त्यो यो पाउँदैन,
विभिन्न बहाना बनाएर चाहिँ जस्तो कोभिड भयो, यो भयो, त्यो भयो भनेर पन्छिन चाहिँ मिलेन होइन, त्यो जवाफै होइन।
मिलेन। हो, किनभने यो जनताको अन्तिम आशा हो।
हो,
यो गठबन्धन नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन जनताको अन्तिम आशा हो, अन्तिम आशा हो, अन्तिम आशा हो।
हो, अन्तिम सास भन्छ नि। हो हो,
अन्तिम आशालाई असफल हुने अधिकार छैन। अन्तिम आशा फेल भयो भने के हुन्छ? अन्तिम आशा फेल भयो भने के हुन्छ? त्यो निराशा जुन हुन्छ मान्छेभित्रको, त्यो निराशा चाहिँ परिकल्पनाहीन तपाईँलाई के छ भने ठेक्न नसक्ने किसिमको हुनसक्छ।
ठेक्नै नसक्ने। हो।
त्यसैले त्यतातिर जानु भएन। यो अन्तिम आशा हो।
अब यी शेरबहादुर देउवा र केपी शर्मा ओली विशेष रूपमा चाहिँ ह्यान्डल गर्नु पर्यो कि अहिलेको परिस्थितिलाई।
होइन, यो प्रधानमन्त्रीको जिम्मेवारी हो नि, किन मन्त्री
त्यो त हो, त्यो पनि सहयात्रीको नि उत्तिकै भूमिका रहन्छ होइन?
स्वाभाविक हो, सहयात्रीको पनि भूमिका रहन्छ, तर मुख्यतः प्रधानमन्त्रीको हो नि। प्रधानमन्त्रीले लिड गर्नु पर्यो, प्रधानमन्त्रीले यो कुरामा सचेत हुनु पर्यो, प्रधानमन्त्रीले मन्त्रीहरूलाई सचेत गराउनु पर्यो।
तर सरकार ढाल्ने र गिराउनेमा फेरि भएका सहमति सम्झौताहरू ती बुँदाहरूलाई फेरि भत्काउने, तोडमोड गर्ने, भाँडिनेतिर नजानु पर्यो के होइन?
होइन, म स्पष्ट पार्न चाहन्छु, नेपाली कङ्ग्रेसको तर्फबाट यो सरकार ढल्दैन।
मेन त नेताहरूमा यही समस्या देखिया हो नि त। हजुर, ए अहिलेसम्म जति पनि ढले ढल्या होइन नि त्यसो भए
नेपाली कङ्ग्रेसको तर्फबाट होइन। नेपाली कङ्ग्रेसले कसैलाई धोका दिँदैन, नेपाली कङ्ग्रेसले बदलाको भावनाले राजनीति पनि गर्दैन, नेपाली कङ्ग्रेसले कसैप्रति प्रतिशोध पनि राख्दैन। त्यसैले नेपाली कङ्ग्रेस यो बहुलवादमा आधारित बहुदलीय लोकतन्त्रमा विश्वास गर्छ र नेपाली कङ्ग्रेसको कारणले सरकार ढल्दैन।
भने इमान्दार छ नेपाली काङ्ग्रेस।
त्यो कुरामा ढुक्क भयो, एकदम इमान्दार छ। नेपाली कङ्ग्रेसको कारणले सरकार ढल्दैन, त्यसमा चाहिँ ढुक्क भयो हुन्छ।
उसले गरेका बाचा प्रतिबद्धता ऊ वफादार छ, इमान्दार छ।
नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति शेरबहादुर देउवा आफू जे बोल्नुहुन्छ त्यसप्रति अडिग हुनुहुन्छ। उहाँले जुन पार्टीलाई जे कुरा भन्नुभएको छ त्यसमा उहाँ अडिग हुनुभयो। अहिलेसम्म उहाँले त्यो कुरो फेर्नु भएको छैन।
आजको दिनसम्म त्यस्तो छैन गतिविधि।
नै दलहरूसँगको कुरामा, होइन, दलहरूसँगको कुरामा चाहिँ जुन कुरामा उहाँको कम्प्रोमाइज भएको छ त्यो कम्प्रोमाइज भएको कुराभन्दा उहाँ एक इन्च पनि तलमाथि बन्नुहुन्न।
हजुर,
त्यसैले आदरणीय पार्टी सभापति शेरबहादुर देउवाको जुन विश्वसनीयता बढेको छ, अहिले पनि विश्वसनीयता बढेको छ नि त, होइन, नेपाली कङ्ग्रेसप्रतिको विश्वसनीयता बढेको छ।
हो हो, त्यही त प्रचण्डलाई छोडेर शेरबहादुर देउवाप्रति किन आयो त एकाएक एमाले भन्ने कुरा पनि छ नि त होइन?
त्यो त नेपाली कङ्ग्रेसप्रतिको विश्वसनीयता हो, नेपाली कङ्ग्रेसका आदरणीय पार्टी सभापति शेरबहादुर देउवाप्रतिको विश्वसनीयता हो।
ए
किन उहाँ जे बोल्नुहुन्छ त्यसप्रति अडिग गराउनुहुन्छ, अडिग एकदम चट्टान जस्तो अड्नुहुन्छ।
त्यही गर्नुहुन्छ उहाँले, कसैलाई धोका चाहिँ दिनुहुन्न उहाँले होइन?
धोका, उहाँको धोका दिने बानी पनि छैन, छलछाम गर्ने बानी पनि छैन उहाँको।
छलछामको राजनीति चाहिँ गर्नुहुन्न उहाँले।
उहाँ धेरै बोल्दा पनि बोल्दैन।
उहाँले बोलेको कुरा चाहिँ पुरा गर्नुहुन्छ भन्ने कुरा के के कुराहरू आछन् होइन?
दलहरूसँग भएको सहमति उहाँले पुरा गर्नुहुन्छ, त्यो कम्प्रोमाइज गर्नुहुन्छ उहाँले।
अब तपाईँहरूलाई चाहिँ एकदमै पूर्ण रूपमा विश्वास छ यो सरकार निरन्तर रूपमा जान्छ, जति बाँकी समय छ।
नेपाली कङ्ग्रेसको मैले अघि नै भने नेपाली कङ्ग्रेसको कारणले यो सरकार ढल्दैन, त्यो कुरामा चाहिँ हामी ढुक्क।
अरू कारण ढल्यो भने तपाईँले जिम्मा।
अब अरू दलको त हामी जिम्मा लिन सक्दैनौँ नि त, अरू दलको कुरा त उहाँहरूले आफूले जिम्मा लिने कुरा हो होइन।
हजुर।
हामी नेपाली कङ्ग्रेसको जिम्मा लिन सक्छौँ, किनकि नेपाली कङ्ग्रेसको पार्टी सभापति आदरणीय शेरबहादुर देउवाप्रति हाम्रो विश्वास कि उहाँले जे बोल्नुहुन्छ, जे सहमति गर्नुहुन्छ, त्यो सहमति पार्टीहरूको बिचमा गरेको सहमतिमा उहाँ चट्टान जस्तो अडिनुहुन्छ। त्यो चाहिँ उहाँको बानी हो। त्यो बानी, त्यो विश्वासिलो बानीकै कारणले सबै दलले उहाँप्रति विश्वास गर्ने, उहाँप्रति भरोसा गर्ने त्यो वातावरण चाहिँ निर्माण भएको छ, जसले नेपाली कङ्ग्रेसको गौरव स्थापित भएको छ।
अब यो डिजाइन चाहिँ कसले बनायो यो सरकारको यसरी बनाऊ भनेर?
अनि मैले अघि नै भने यो
यो बाहिरबाट बनेको पनि भन्छन् कतिपयले।
नेकपा एमालेबाटै प्रस्तावको रूपमा आएको हो, होइन होइन, नेकपा एमाले
काङ्ग्रेसले प्रस्ताव गर्न गए होइन? असार 15 गतेलाई विशेष रूपमा त लिए नि त, दही चिउरा असार 15, त्यसपछि 17 गतेको भेटघाट।
नेकपा एमाले पहिले पनि होइन पहिले पनि प्रस्ताव गर्यो, नेकपा एमाले पहिले पनि प्रस्ताव गरेको, हामीले सकारात्मक रूपले लिएका होइनौँ। प्री इलेक्सन गठबन्धन एउटासँग, पोस्ट इलेक्सन गठबन्धन अर्कोसँग हामी गर्दैनौँ भनेर भन्यौँ। त्यसपछि बिचमा केही राजनीतिक चलखेलहरू भइसकेपछि फेरि एमालेबाट प्रस्ताव आयो होइन।
ए
एमालेबाट प्रस्ताव आइसकेपछि उहाँहरूको बिचको मित्रता पनि एकदमै राम्रो छ होइन। नेपाली कङ्ग्रेसको आदरणीय सभापति शेरबहादुर देउवाज्यू र नेकपा एमालेको आदरणीय पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू बिचमा यो जेलमा बस्दा बेलादेखि नै उहाँहरूको व्यक्तिगत मित्रता छ। उहाँहरू बिचको मात्रै व्यक्तिगत मित्रता छैन कि आदरणीय के छ भने यो डाक्टर आर्जु राणा देउवाज्यू र हाम्रो केपी शर्मा ओलीज्यूको मिसेस उहाँको बिचमा पनि मित्रता, राधे शाक्यको बिचको पनि एउटा पारिवारिक एउटा मित्रता छ।
राधिका शाक्य। ए
विचार फरक भए पनि, दल फरक भए पनि, राजनीतिक आस्था फरक भए पनि उहाँहरूको बिचको चाहिँ एउटा चाहिँ मित्रता, सद्भाव एउटा राम्रो छ।
हजुर हजुर, अनि सम्बन्ध त हुन्छ नि। हजुर हजुर, सद्भाव।
त्यो सद्भावले पनि भूमिका खेलेको हुन सक्ला, तर प्रस्ताव चाहिँ एमालेकै तर्फबाट आएको हो।
हजुर।
एमालेको तर्फबाट यसपालि प्रस्तावमा चाहिँ हामीले सकारात्मक रूपले लियौँ।
तपाईँहरूले के भन्नुभएको थियो भने हामी गठबन्धन गर्दैनौँ भन्नुभएको थियो, यो चाहिँ गठबन्धन होइन। त्यसो भए
अनि गठबन्धन गर्दैनौँ कहिले भन्यो त? हामीले गठबन्धन गर्छौँ नै भनेका छौँ त।
महामन्त्रीहरूले त बोल्नु भएको थियो नि त, गठबन्धन नगर्ने, चुनावमा गठबन्धन नजाने, यो कुराहरू त अब आउने निर्वाचनमा 84मा एकल बहुमत ल्याउने भनेर संसदमा बोल्नु भएको थियो।
त्यो त उहाँलाई सोध्नुहोस् त्यो कुरा। कसैको हेर्नुहोस्, मैले भने नि, कसैले सपनामा के देखेर विपनामा के बोल्छ हामी त्यसमा जाँदैनौँ। नेपाली कङ्ग्रेस पार्टीले कहिले यो निर्णय गरेको छैन।
ए, गठबन्धन नगर्ने निर्णय गरेकै छैन।
किन कोही पनि निर्णय गरे, कहाँ निर्णय गरेको छ? कोही पनि निर्णय गरेको छैन।
यही टेबल बसेर नेताहरूले त बोल्नुभयो त फेरि हामी गठबन्धन गर्दैनौँ भनेर, गर्नुहुन्न भनेर।
त्यो त उहाँहरूलाई सोध्नुहोस्, त्यो त उहाँहरूलाई सोध्नुहोस् न। गठबन्धन गर्नु हुँदैन भन्ने बोल्ने मान्छेहरू धेरै जस्तो अहिले गठबन्धनकै मन्त्रीमा पनि आउनुभयो होला नि त, होइन?
मन्त्री त देखियो हामीले होइन।
त्यसैले के हुन्छ भने बोल्ने र गर्ने ती नैतिकताको अभाव हो।
हो।
नैतिक हुनुपर्छ। मैले त्यही भएर आदरणीय पार्टी सभापति शेरबहादुर देउवाको एउटा विश्वास के छ भने दलहरू बिचमा भएको सहमतिलाई उहाँले कार्यान्वयन गर्नुहुन्छ। पार्टीले कहिले पनि गठबन्धन नगर्ने भनेर निर्णय गरेको छैन। संसदीय व्यवस्थामा गठबन्धन नगर्ने भनेर कुनै पार्टीले निर्णय गरेको चाहिँ हुँदैन। किनकि कि त एकल बहुमत पुग्नु पर्यो। एकल बहुमत नआएको अवस्थामा दलहरू मिलेर सरकार निर्माण गर्नुपर्छ नि त। किन नेपालको संविधानमा पनि धारा 76 को उपधारा 1 अन्तर्गत सरकार निर्माण भएन भने धारा 76 को उपधारा 2, धारा 76 को उपधारा 3 र धारा 76 को उपधारा 5 अन्तर्गत प्रधानमन्त्री नियुक्ति हुने त व्यवस्था छ नि त। त्यो प्रधानमन्त्री नियुक्ति हुने व्यवस्था धारा 76 को उपधारा 1 अन्तर्गत संसदमा कसैको बहुमत छैन, नभइसकेपछि धारा 76 को उपधारा 2 अन्तर्गत जान त होइन बहुमत त चाहियो नि त, अरू दलसँग कुरा गर्नु पर्यो। र 3 अन्तर्गतै नियुक्त भएको प्रधानमन्त्रीले पनि धारा 76 को उपधारा 4 अन्तर्गत विश्वासको मत लिन त अरू दलको समर्थन लिनु पर्यो नि त। धारा 76 को उपधारा 5 अन्तर्गत नियुक्त प्रधानमन्त्रीले पनि धारा 76 को उपधारा 6 अन्तर्गत विश्वासको मत लिन त अरू दलको त समर्थन लिन खोज्नु पर्यो नि त।
तर अहिले यसरी संविधानलाई हेर्ने हो भने त निवर्तमान प्रधानमन्त्रीले विश्वासको मत लिइसकेपछि धारा 76/3 अनुसार बन्नुपर्ने हो नि होइन र?
होइन
ठुलो दलको जो छ उही बन्नुपर्ने होइन?
होइन, धारा 76 को उपधारा 2 सधैँ खुला रहन्छ।
ए,
त्यसैले धारा 76 को उपधारा अस्ति कोशी प्रदेशको निर्णय हुँदाखेरि पनि होइन धारा 76 को उपधारा 5 मा चाहिँ कोशी प्रदेशको मुख्यमन्त्रीले लाई चाहिँ धारा 76 को उपधारा 2 मा आएर अहिले नयाँ मुख्यमन्त्री निर्माण भएको हो। त्यस्तै योभन्दा अगाडि आदरणीय केपी शर्मा ओलीज्यूले नै संसद विघटन गर्नुभएको थियो। संसद विघटन गरिसकेपछि उहाँ धारा 76 को उपधारा 2 अन्तर्गत नियुक्त प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला उहाँले संसद विघटन गरिसके संसद पुनर्बहाली गर्दा र आदरणीय हाम्रो नेपाली कङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री गर्दाखेरि सर्वोच्च अदालतले नै धारा 76 को उपधारा 2 अन्तर्गतै गर्ने भनेर भनेको। त्यसैले त्यो बेला पनि धारा 76 को उपधारा 2 अन्तर्गत भयो र यसमा मुख्यमन्त्रीमा पनि धारा 168 को उपधारा 2 अन्तर्गतै भएको।
त यसमा पनि विवाद धेरै आयो नि त,
त्यसैले विवादको कुरै छैन नि।
सर्वोच्चमा पुग्नेसम्म कुरा आयो नि त यो विषयमा त धेरै भने यो केही समस्या छैन।
खोइ त पुग्यो त,
त्यसो भए यो सरकारलाई कसैले भाजो हाल्न पनि सक्दैन।
केही पनि छैन त। छैन, संवैधानिक रूपले नै गठन भएको हो। धारा 76 को उपधारा 2 अन्तर्गत संवैधानिक व्यवस्था अन्तर्गतै गठन भएको हो। किनकि धारा 76 को उपधारा 2 मा नै के भनेको छ भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार गठन गर्ने व्यवस्था गरेको छ, हैन। एक्लै बहुमत पुगेन भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर जुन बेला पनि सरकार बन्ने हो नि त। अब यो गठबन्धन भनेको एकदम ढुङ्गामा कोरिएको अक्षर त होइन नि, परिवर्तन नहुने। गठबन्धन त परिवर्तन हुन्छ नि, त्यो त डेमोक्रेसीको विशेषता हो।
हजुर
गठबन्धन परिवर्तन हुन्छ, सरकार परिवर्तन हुन्छ, मन्त्रीहरू परिवर्तन हुन्छ, प्रधानमन्त्री परिवर्तन हुन्छ, त्यो त डेमोक्रेसीको विशेषता हो।
हजुर
त्यो गठबन्धन परिवर्तन हुन्छ भनेर धारा 76 को उपधारा 2 राखेन। आज एउटा दलको गठबन्धन परिवर्तन भयो, भोलि अर्को दलको गठबन्धन हुन्छ। भारतमा पनि आज गठबन्धनकै सरकार छ नि त।
हजुर हजुर।
भारतमा एउटै कुनै पार्टीको चाहिँ बहुमत आएको त स्थिति छैन, गठबन्धनकै सरकार छ। त्यसैले पोलिटिकल म्याचुरिटी हो, पोलिटिकल लिडरसिपको पोलिटिकल म्याचुरिटी के हो भने गठबन्धनको सरकारलाई निरन्तरता दिने वा नदिने भन्ने कुरा डिपेन्ड्स अन पोलिटिकल लिडरको म्याचुरिटीमा निर्भर गर्छ त्यो कुरा। त्यसैले मैले अहिले भने बारम्बार भनेको छु, अहिलेको गठबन्धन तरबारको धारमा हिँडेको जस्तो हो। त्यसैले तरबारको धारमा हिँड्दाखेरि यो गठबन्धनसँग धेरै अवसरहरू पनि छन्, तर यो अवसर सँगसँगै यो गठबन्धनसँग धेरै चुनौतीहरू पनि छन्, धेरै कठिनाइहरू पनि छन्। त्यसै यो गठबन्धन अन्तिम अस्त्र हो, यो गठबन्धन अन्तिम गियर हो, लास्ट गियर हो। यो गठबन्धनलाई असफल हुने छुट छैन, यो गठबन्धनले सफल हुनैपर्छ, यो गठबन्धनले जनताका समस्याहरूलाई समाधान गर्नैपर्छ। जनजीविकाका जुन समस्या देखेको छ जनजीविकामा त्यो समाधान गर्नैपर्छ। त्यो नगरिकन मैले यो कारणले पाइनँ, फलानाको कारणले पाइनँ भनेर भन्न चाहिँ पाइँदैन,
त्यो छुट चाहिँ तपाईँले दिनुहुन्न त्यसो भए।
त्यो छुट छैन। मैले मात्र होइन, आम नेपाली जनताले त्यो छुट दिँदैन। दलले त ल मेरो चाहिँ पार्टीबाट गएको मन्त्रीले गरेछ भनेर एकछिनलाई कम्प्रोमाइज गर्ला, राजनीतिक दलले कम्प्रोमाइज गर्न सक्छ, दलको नेताले कम्प्रोमाइज गर्ला, तर आम जनताले कम्प्रोमाइज गर्ने स्थिति छैन। आम जनताले जो छुट दिने स्थिति छैन। र आम जनतामा जुन आउने निराशा छ नि, त्यो निराशा चाहिँ खतराको सङ्केत हो। आम जनतामा अझ निराशा बढ्यो भने त्यो निराशाले ल्याउने दुर्घटना चाहिँ खतराको सङ्केत हो। त्यसैले दुर्घटनाको किनारातर्फ हामी जानु हुँदैन। यदि यो गठबन्धन असफल भयो भने मुलुक निराशा र दुर्घटनाको किनारातर्फ जान सक्छ र त्यो भयङ्कर निराशाको किनारातर्फ जानु हुँदैन।
हजुर।
त्यसै यो गठबन्धनले काम गर्नै पर्छ, दिनरात एक गरेर काम गर्नुपर्छ, वडा तहसम्म पुगेर काम गर्नुपर्छ। किन सरकारको संयन्त्र त वडा तहसम्म पुगेको छ नि त, हरेक नागरिक नागरिक कहाँ पुगेर काम गर्नुपर्छ।
ओ हो।
कि सरकारको संयन्त्र त नागरिकसम्म पुग्नुपर्छ नि त। अब नागरिकहरू चाहिँ सरकारको संयन्त्रमा होइन कि सरकारका संयन्त्रहरू चाहिँ नागरिकसम्म पुग्नुपर्छ।
हो,
नागरिकहरूले सरकारको संयन्त्रमा जाने होइन, सरकारका संयन्त्रहरू नागरिकसम्म पुग्नु पर्यो, जनतासम्म पुग्नु पर्यो, त्यो समस्या समाधान हुनु पर्यो।
जनतासँग सहकार्य गरेर काम अगाडि बढ्न सक्छ नि त। हो,
जस्तै 2 मिनट लाग्ने काम कुनै नेताले फोन गरेर यदि त्यो काम हुन्छ, कानुनी रूपमा नै हुन्छ भने त्यो जनता जाँदा चाहिँ किन नहुने त?
त्यही त, हेर्नुहोस् त।
जनता जाँदा चाहिँ नहुने, नेताले फोन गर्दा चाहिँ हुने कहीँ हुन्छ त? त्यो जुन कुरा नेताले फोन गर्दा हुने काम त जनता जाँदा हुनु पर्यो नि त। 2 मिनटको कामलाई 2 घन्टा कुराउनु भएन, 2 घन्टाको कामलाई 2 दिन कुराउनु भएन, 2 दिनको कामलाई 2 हप्ता कुराउनु भएन, 2 हप्ताको कामलाई 2 महिना कुराउनु भएन। र कहीँ पनि के छ भने कुनै पनि किसिमको चलखेल हुनु भएन। यदि कसैले पनि कुनै मैले भने
भ्रष्टाचारका कुरा मैले भन्न खोजे, प्रचण्ड सरकारले, दाहाल सरकारले आज पनि बोल्नु भएको छ, मैले धेरै भ्रष्टाचारको फाइल खोलेँ जसका कारण सरकार ढल्यो भनेर उहाँले यसरी बताउनु भएको छ कि होइन। अब यो सरकारले फाइल खोल्छ खोल्दैन होइन, ती अपराधीहरूलाई सहकारी पीडितहरूले न्याय पाउँछन् कि पाउँदैनन्,
त्यो हाँस्नु मैले भने अब गयो, अब गइसकेको निवर्तमानको बारेमा म केही बोल्न सक्दिनँ होइन।
तर उहाँले त्यसरी भन्नुभएको छ, यसरी बनायो हो भनेर।
निवर्तमान त्यसैले उहाँले बोल्नुभयो होला, उहाँ अब निवर्तमान भइसक्नु, उहाँको बारेमा टिप्पणी नगरौँ। तर एउटा कुरा मुख्य कुरा सहकारीको सन्दर्भमा बचतकर्ताहरूले उनको लगानी फिर्ता पाउनुपर्छ। सहकारीको सन्दर्भमा चाहिँ एकदम सरकार दत्तचित्त भएर लाग्नुपर्छ। जो दोषी हो दोषीलाई कानुनी कारवाही गर्नुपर्छ। र जसको बचत हो दिनरात एक गरेर चाहिँ मेहनत गरेर राखेको पैसा त्यो पैसा त फिर्ता पाउनु पर्यो नि, त्यसमा सरकार जानु पर्यो।
हो,
र हिजो जे जे कुरा बोलेको हो त्यो बोलेको कुरामा त अडिग हुनु पर्यो नि। संसदमा जे जे समस्या, संसदमा त जनताका प्रतिनिधिहरूले आवाज उठाउने हो नि त।
हजुर, त्यही त काङ्ग्रेसले यो विषयलाई बटम लाइन बनाए, तर एकाएक त लुरुक्क भयो के गल्यो नि त सहकारीका सम्बन्धमा लेनदेन भयो कि क्या हो बिचमा, काङ्ग्रेस बिचमा हो।
केमा छैन, गलेको छैन। सरकारले सहकारीको छैन, सहकारीको सन्दर्भमा त छानबिन बनेको छ होइन, समिति संसदमा बनेको छ।
कहिले कहिले आउँछ त त्यो रिजल्ट हेर्नुहोस् त।
त्यो संसदको समितिले काम गरिरहेको छ। संसदको समितिले सरकारलाई, संसदलाई रिपोर्ट दिन्छ, त्यो रिपोर्ट चाहिँ सरकार कहाँ रिपोर्ट आइपुग्छ, सरकार कहाँ रिपोर्ट आएपछि त्यसपछि सरकारले काम गर्छ।
काङ्ग्रेस गला छैन यो इस्युमा त्यसो भए।
भने कङ्ग्रेस होइन, कुनै पनि पार्टी गल्नु भएन, सरकार गल्नै भएन, कङ्ग्रेस मात्रै होइन, कुनै पनि संसद सदस्य गल्नु हुँदैन। यो त सबै पार्टीको समस्या हो नि। यो चाहिँ सबै पार्टी मिलेर यो समस्यालाई चाहिँ के छ भने समाधान गर्नु पर्यो।
अब सुनकाण्ड, भुटानी काण्डदेखि लिएर गिरिबन्धु काण्ड, सबै काण्डहरूको फाइल खुल्छ नि होइन त यो सरकारले?
भने यो सरकार मैले भने सुशासनमा जोड दिनुपर्छ, सुशासन र शान्ति सुरक्षामा यो सरकारले जोड दिनै पर्छ होइन। त्यो अनुभूति चाहिँ दिलाउनुपर्छ मानिसहरूलाई होइन।
तर यो प्रश्न उठ्या छ नि, यो काण्डहरू, फाइलहरू यति उमिदेखि लिएर धेरै क्यान्टोनमेन्टदेखि धेरै कुरा छ।
त्यही त मैले भने अरू सब धेरै तपाईँ धेरै कुरामा जानुभयो भने केही पनि गर्न सक्नुहुन्न। एउटा सहकारीमा कन्सन्ट्रेट हुने हो। तपाईँले सबै एकैचोटि, तपाईँ के छ भने सबै कुरा चाहिँ एकैचोटि पकाएर खान्छु भन्यो भने सकिँदैन नि त। संसारमा खानाको परिकार धेरै छ नि त।
हो, छन्।
सबै कुरा एकैचोटि पढ्छु भन्यो भने सकिँदैन नि त। संसारमा पढ्ने विषयहरू धेरै छन्, त्यस्तै काम गर्ने नेपालका समस्याहरू धेरै छन्।
हो,
तर सबै समस्यामा तपाईँले हात हाल्नु पनि एउटा पनि समस्या समाधान हुँदैन। फोकस एउटा कुरामा हुनुहोस्। फोकस के कुरामा हुने? सुशासनको कुरामा फोकस हुने हो, शान्ति सुरक्षाको कुरामा फोकस हुने हो, लगानी योग्य वातावरणको कुरामा फोकस हुने हो, शिक्षा र स्वास्थ्यमा जनताको सहज पहुँच हुने कुरामा चाहिँ फोकस हुने हो। त्यसै गरेर यो के अरे टेक्निकल एजुकेसन, भोकेसनल ट्रेनिङ र टेक्निकल एजुकेसनको चाहिँ एकदम प्रायोरिटी दिएर त्यो जनशक्ति उत्पादन गर्ने कुरामा फोकस हुने हो, विकास निर्माणका कुराहरूमा फोकस हुने हो।
हजुर,
यी कुरामा जनताका दैनिक जुन दुःख सुखका कुरा छन् त्यसमा चाहिँ फोकस हुने हो। राज्य या सरकार जनताको घर दैलोमा पुग्नुपर्छ, त्यो कुरामा फोकस हुने हो।
हस्।
त्यसैले त्यो बाहेक अरू कुरातर्फ तपाईँले हात हाल्नुभयो भनेदेखि चाहिँ छरपष्ट हुन्छ, तपाईँको फोकसले काम गर्दैन। र अर्को कुरा के हो भने प्रधानमन्त्रीले मन्त्रीहरूलाई स्पष्ट निर्देशन दिने हो, या त तपाईँहरूले काम गरेर देखाउनुहोस्, होइन भने म तपाईँलाई मन्त्री पदबाट निकाल्छु भनेर स्पष्ट भन्न सक्नुपर्छ।
महिना महिनाको हिसाब किताब माग्नु पर्यो है। हजुर,
हरेक हप्तामा उहाँहरूको रिपोर्ट लिने हो, महिना पनि होइन, महिना त धेरै टाढाको कुरा, हरेक हप्तामा चाहिँ के छ भने उहाँहरूको चाहिँ के प्रगति छ हरेक हप्ता चाहिँ दिनुहोस्, विकली चाहिँ प्रोग्रेस दिनुहोस्, विकली रिपोर्ट लिनु पऱ्यो, विकली रिपोर्ट सार्वजनिक गर्नु पऱ्यो, थाहा हुनु पऱ्यो ताकि जनतामा आशाको सञ्चार हुन सकोस्।
हप्तामा जनतालाई थाहा हुनु पर्यो। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद सचिताजी तपाईँलाई पनि।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो कल्याण गुरुङ। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषय र यो नयाँ सरकारका विषयमा रहेर कुराकानी गरेका थियौँ। म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।